साहस भन्नाले कुनै पनि कार्य गर्नको लागि भयरहित र दृढ मनोबलको अभिव्यक्ति हो। यसले मानिसलाई कठिन परिस्थितिमा अघि बढ्न र समस्याहरूको समाधान खोज्न प्रेरित गर्छ। साहस भनेको मात्र बाह्य खतराहरूसँग जुझ्नु होइन, आन्तरिक डर र असफलतासँग पनि लड्न सक्ने क्षमता हो। हामी असफलताबाट, आलोचनाबाट, भविष्यको अनिश्चितताबाट वा कहिलेकाहीँ आफ्नो योग्यताको अभावमा पनि डराउँछौँ। तर दोस्रो तिमोथी 1:7 यसरी भन्दछ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। जय मसीह डिभोसन 365 मा यहाँहरूलाई स्वागत छ। यहाँ डरको आत्मा भनी उल्लेख गरिएको शब्दले परमेश्वरप्रतिको पवित्र श्रद्धा भय होइन, असफलताको डर र कायरताको भाव शब्दमा जनाउँछ, जसले हाम्रो हिम्मत र क्रियाशीलतालाई रोक्दछ। यो डरले मानिसलाई नयाँ चुनौतीहरू लिनदेखि डराउँछ, आत्मविश्वास घटाउँछ र निर्णय लिन अनिश्चितता बनाउँछ। जब यो आत्माले नियन्त्रण गर्छ तब मानसिक शान्ति हराउँछ र जीवनमा निरन्तर अगाडि बढ्ने प्रेरणा कमजोर हुन्छ। तर परमेश्वरले शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। हामी डरलाई पराजित गरेर निर्भीक भएर अघि बढ्न सकौँ। यस पदले यी तीन महत्त्वपूर्ण तत्त्वहरू शक्ति, प्रेम, आत्मसंयमको सम्बन्धमा र हाम्रो जीवनमा यी तत्त्वहरूको प्रभावलाई वर्णन गर्दछ। डर भन्ने कुरा मानसिकता र भावना हो जसले व्यक्तिलाई सङ्कुचित, निष्क्रिय र असफल बनाउँछ। यो डर कुनै बाह्य खतराबाट उत्पन्न हुन सक्छ, जस्तै स्वास्थ्य समस्याहरू, भविष्यको अनिश्चितता, असफलता र अस्तित्वको खतरा। यसको अतिरिक्त यो आत्मिक डर पनि हुन सक्छ, जस्तै परमेश्वरको निर्णयबाट डर अथवा आफ्नो विश्वासमा कमजोरीको डर। परमेश्वरले डरको आत्मा दिनुभएको छैन भन्ने एउटा गहिरो सत्यको पहिचान हो कि भय हाम्रो वास्तविक स्वभाव र दिव्य उद्देश्यको हिस्सा होइन। परमेश्वरले हाम्रो जीवनमा भयले काम गरेको चाहनुहुन्न, बरु हाम्रो हृदयमा शक्ति र आत्मविश्वास राख्न चाहनुहुन्छ। यी गुणहरूले हामीलाई कठिन परिस्थितिहरूमा विरोधी शक्तिहरूसँग जुझ्न र सामना गर्न सक्षम बनाउँछ। शक्ति यहाँ शारीरिक बलको कुरा होइन, यो आत्मिक शक्ति हो जसले मानिसलाई आन्तरिक रूपमा दृढ बनाउँछ। परमेश्वरको आत्मिक शक्ति र अनुग्रह जसले हामीलाई आत्मविश्वास दिन्छ, हामीलाई असम्भव जस्तो देखिने कार्यहरू पूरा गर्नको लागि प्रेरित गर्दछ। शक्तिले हामीलाई केवल बाह्य खतरासँग मात्र होइन, हाम्रो भित्री सङ्घर्ष, सङ्कोच र विपरीत परिस्थितिहरूसँग पनि जुझ्न सक्षम बनाउँछ। परमेश्वरको शक्तिले हामीलाई भयरहित र आत्मविश्वासपूर्ण बनाउँछ। प्रेम केवल परमेश्वरको प्रेम मात्र होइन, यो आत्मिक प्रेमको शक्ति हो जसले हामीलाई एक अर्कासँग प्रेम र सहयोग गर्न प्रेरित गर्छ। प्रेमले मानिसलाई त्यस्तो व्यक्तिहरूसँग पनि सम्झौता र समन्वय गर्न मद्दत गर्छ जसलाई हामी सामान्यतया मन पराउँदैनौँ। यहाँ प्रेम आत्मिक समृद्धिको रूपमा पनि बुझ्न सकिन्छ, जसले हामीलाई नकारात्मक विचार, द्वन्द्व र क्रोधबाट मुक्त गर्दछ। परमेश्वरको प्रेम एक स्थिर आधार हो जसले गहिरो आन्तरिक सुख र शान्ति ल्याउँदछ। आत्मसंयम भन्नाले आफ्नो विचार, भावना र क्रियाकलापमा सन्तुलन राख्नु हो। यसले विश्वासको मार्ग स्थिर रहन, भ्रम र मोहबाट बच्न र जीवनका महत्त्वपूर्ण उद्देश्यहरूमा ध्यान केन्द्रित गर्न मद्दत गर्दछ। आत्मसंयमले हामीलाई आत्मिक पवित्रता र अपरिवर्तनीय विश्वासको यात्रातर्फ मार्गदर्शन गर्दछ। शक्ति, प्रेम, आत्मसंयम यी तीन तत्त्वहरूको सम्मिश्रणले हामीलाई जीवनको सही दृष्टिकोण दिन्छ र हरेक चुनौतीहरूको सामना साहसका साथ गर्न सक्षम बनाउँछ। परमेश्वरको आत्माले हामीलाई केवल शारीरिक होइन, भावनात्मक, मानसिक र आत्मिक बल, शक्ति दिनुहुन्छ। उहाँले हामीलाई डरको आत्मा नभई बल, प्रेम र संयमको आत्मा दिनुभएको छ। यही सत्यले हामीलाई जीवनका कठिनाइहरूको सामना गर्न सक्षम बनाउँछ र हाम्रो विश्वासलाई गहिरो र स्थिर बनाउँछ।
डर होइन, शक्ति, प्रेम, आत्मसंयम हाम्रो पहिचान हो। जब हामी यिनै तत्त्वहरूलाई जीवनमा व्यवहारमा उतार्छौँ, तब हामी हरेक परिस्थितिहरूमा दृढ र साहसी बन्न सक्छौँ। परमेश्वरले हामीलाई डर होइन, शक्तिको आत्मा दिनुभएको छ। उहाँ हामीसँग हुनुहुन्छ भन्ने थाहा पाएर आत्मविश्वासका साथ चुनौतीहरूको सामना गरौँ। साहसका साथ चालिएका प्रत्येक पाइलाहरू विश्वासको जीवनमा विजयको गीत बनेर गुन्जिरहनेछ। तपाईँको दिन आशिषमय रहोस्। जय मसीह।